नमस्कार, राधे राधे। तपाईहरू कहाँबाट हेर्दै हुनुहुन्छ? घरदेशबाट, परदेशबाट, स्वदेशबाट, विदेशबाट, जहाँबाट हेर्दै हुनुहुन्छ भने पनि आज हामी स्वस्थानी व्रत कथाको कथा आरम्भ गर्न गइरहेका छौँ। र जुन स्वस्थानीको विषयमा बुझ्न पर्ने कुरा के छ भन्दा, परापूर्वकालमा जब पार्वतीले पति सीता शिवजी पाउनको लागि जुन व्रत आरम्भ गरेकी थिइन् त्यो कथाको नाम हो स्वस्थानी। यसको लागि पौष शुक्ल पूर्णिमाको अघिल्लो दिन नहान स्नान गरेर हातगोडाका नङ काटेर शुद्ध भई एक भक्त रही एकचित्त भई अनि स्वस्थानीको व्रत आरम्भ गर्नुपर्छ। एक महिनासम्म नित्य मध्यकालमा श्री शिवजीलाई सम्झेर पूजा आराधना गर्नुपर्छ र साँझमा भजन कीर्तन गर्ने, स्वस्थानी भन्ने गर्नुपर्छ। यसरी एक भक्त रहेर एक चित्त बसेर जुन मनोकांक्षा कामना राखेर तपाईले स्वस्थानीको व्रत गर्नुहुन्छ, तपाईको इच्छा पूर्ण हुनेछ। त्यही स्वस्थानीको व्रत प्रारम्भ गर्न गइरहेका छौँ। र तपाईहरूले जहाँबाट हेर्दै हुनुहुन्छ भने हालखबर मिडिया नेटवर्क सब्सक्राइब गर्नुहोला, त्यसलाई लाइक गर्नुहोला, त्यसलाई चाहिँ तपाईले सेयर गर्नुहोला। यदि तपाईलाई सब्सक्राइब लाइक सेयर गर्न आउँदैन भने, बाबा आमाहरूलाई आउँदैन भने आफ्ना छोरा नातिहरूलाई मलाई हालखबर मिडिया नेटवर्क सब्सक्राइब गर्दै बाबु भनेर सिकाउनुहोला। त्यति गरेपछि तपाईँले जहिले पनि आफ्नो मोबाइल खोलेपछि तपाईँले मोबाइलबाट देख्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ। अब सुनौँ हामी स्वस्थानीको व्रत कथा। अब सबैले हातमा फुलपाती लियौँ। अब हामी सुरु गर्छौँ मन्त्रबाट। र पहिलो मन्त्र छ, यम वर्मा वरुणेन्द्र रुद्रमरुत स्तुवन्ति दिव्यैस्तवै वेदै साङ्गपदो कर्मपरिस्त गायन्ति यं सामगा ध्यानावस्थित ततगतेन मनसा पश्यन्ति यं योगिनो यश्चन्तं न विदुसुरासुरगण देवाय तस्मै नमः। श्री मञ्चन चन्दन चर्चित जबलपुर शुक्लं वरामालिका मालालङ्कृतं कुण्डला प्रवृत्त मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमाला करा वाग्देवी वनजुम्बुदे वसतु मे त्रैलोक्य माता चिरं मूकं करोति वाचलं पङ्गुलङ्घयेत्यं गिरिं ये कृत्वा तहं वन्दे परमानन्दव माधवं। नमो भगवते तस्यै व्यासाय सिमितेजसै यस्य प्रसादं वक्ष्यामि नारायण्यति कथामिमां। नारायणं नमस्कृत नरचैव नरोत्तमं देवीं सरस्वतीं व्यासं तदो जयमुदीरयेतम्। अब हामी स्वस्थानीको पहिलो अध्यायबाट सुरु गर्नेछौँ र पहिलो अध्यायमा सुन्नुहोस्। सबैले हातमा फुलपाती अक्षता लिएर एक भक्त रहेर एक चित्त भएर सुन्नुहोला। परापूर्वकालमा समस्त मुनिहरूमा सबै प्रकारले ख्याति प्राप्त गरेका अगस्त्य मुनि आफ्नो आश्रममा तपस्यामा लीन थिए। एक दिन मयूरमा चढेर स्कन्द कुमार त्यहीँ पाल्नुभयो। अगस्त्य मुनिले देखेर सम्मान साथ आसनमा बसाली स्वागत सत्कार गरिसकेपछि नम्र वाणीले सोधे, हे कुमार, यो संसार कसरी सृष्टि भयो? यसको विषयमा जान्ने इच्छा भयो। म उप कृपा गरी आज्ञा भए आफूलाई धन्य सम्झने थिएँ। अगस्त्यको प्रश्न सुनेर कुमारजी भन्नुहुन्छ, हे मुने, तिमी एकचित्त भई सुन, म तिमीलाई सृष्टिको कर्म सुनाउँछु। यो सृष्टि प्रारम्भ हुँदा पहिले परमब्रह्म परमात्माको इच्छा स्वयं स्फुरण हुन साथ त्यही इच्छाले प्रेरित समस्त गुणले युक्त ब्रह्मा विष्णु र शिव प्रकट भए। तिनका शक्ति स्वरूप त्रिगुणले युक्त माया वा प्रकृति उत्पन्न भइन्। ती त्रिगुणात्मिकाका मायालाई जित्न वश पार्न अत्यन्तै कठिन छ। उनै मायाबाट पर प्रतिष्ठायुक्त निर्वृत्ति पद छ, त्यो भन्दा पनि पर शान्ति पद छ, ऊभन्दा पनि पर अत्यन्ततीत पद छ, त्यसपछि विद्या पद छ, विद्याभन्दा पनि पर निर्वृत्ति पद छ। जान्नेहरू त्यसलाई मोक्ष पद पनि भन्दछन्। यो संक्षेपमा भयो। सुन्नुहोस्, यो पृथ्वीको जुन उत्पत्तिको विषयमा ब्रह्मा विष्णु र नारायणको विषयमा र यो उसको विषयमा व्याख्या गरिएको छ। र त्यसरी अलि विस्तारले सृष्टिको कर्म बुझाउन बुझ्न पनि निकै कठिन छ। संक्षेपमा भनेको कारण पनि मुख्य यही हो। संक्षेपमा भनेको कारण पनि मुख्य यही हो। प्रलय र सृष्टिको कर्म बेग्ला बेग्लै छ। एक नियमले सृष्टि हुन्छ, अर्को नियमले प्रलय हुन्छ। जो त्रिगुणात्मिका माया छन् ती अत्यातीत शान्ति र विद्या र प्रतिष्ठा निर्मितता आदि पदमा रहन सक्दिनन्। माया भन्दा पनि टाढा रहने जो अव्यक्त छ त्यो आत्मामा विद्यमान छ। जीव अज्ञानी र प्रकृति जड हुनाले समस्त परमाणु अचेत छन्। कारण बिनाको कुनै कार्य हुँदैन। यसै कारण जगतको अधिष्ठाता परमात्माको इच्छा बिना कुनै कार्य पनि हुन सक्दैन। यो कुरा वेदशास्त्रले पनि स्वीकार गरेका छन्। तापनि वेदान्त आदि शास्त्रमा सबैको गति नपुग्ने हुनाले सबैलाई तुरुन्त निश्चय हुन सक्दैन। त्यसै कारण जन्म मरुणा रूप बन्धन नछुटेर त्यसैको सुख र दुःखमा केवल अनुभव गर्ने जीवद्वारा यो संसारको कर्म चलिरहेको छ। यो कर्म कल्प कल्पको भेदले भिन्न भिन्न झैँ देखिने हुँदा अनेकौं कल्पमध्ये केवल पद्मकल्पको मात्र वर्णन गर्दछु। हे अगस्त्य मुनि, ब्रह्मा विष्णु शिव एक हुन्, यिनमा सानो र ठुलो भन्ने भेद छैन। हे मुने, सृष्टि गर्ने चतुर्मुख ब्रह्मा, पालन गर्ने विष्णु, संहार गर्ने रुद्र हुन्। र विष्णु र शिवको आयुको अवधि र प्रमाण छैन। ब्रह्माको 100 वर्ष परमायु कहिन्छ। उनको प्रथम 50 वर्षलाई परमार्थ भन्दछन्। यस वर्ष पुगेपछि उनको पनि नाश हुन्छ। 100 वर्ष पुगेपछि उनको पनि नाश हुन्छ वा प्रलय हुन्छ। प्रलय भएपछि समस्त संसार र यसमा रहेका वस्तुहरू केही रहन्नन्। अनि ईश्वरद्वारा अर्को सृष्टिको कर्म प्रारम्भ हुन्छ। त्यो नयाँ सृष्टि पनि अगाडि जुन कर्मले चलिरहेको थियो सोही प्रकारले चल्न थाल्दछ। प्रलय चाहिँ अनेक प्रकारले हुन्छ। ब्रह्माको घर गृहस्थी सबै छ, ब्रह्माको घर गृहस्थी सबै छ। उनले पनि खानु सुत्नु पर्छ। उनी बस्ने लोकको नाम सत्यलोक हो। प्राप्त काल हुँदा उनले सृष्टि गर्दछन्। उनको एकै दिनमा सत्य, त्रेता, द्वापर, कली 4 युग 72 पल्ट घुमिरहन सक्छ। रात परेपछि प्रलय गर्दछन्। यही कर्मले जब ब्रह्माको 100 वर्ष पुग्दछ तब महाप्रलय हुन्छ। त्यस महाप्रलयपछि फेरि पहिले जस्तै रजगुणले युक्त ब्रह्मा उत्पन्न गराई अहङ्कार पञ्चमहाभूत ज्ञानेन्द्रिय कामेन्द्रिय पञ्च तन्मात्रा शब्द रूप रस गन्धले युक्त एउटा अण्ड उत्पन्न हुन्छ वा बन्दछ। त्यो अण्ड ब्रह्मामय हुनाले त्यसको नाम ब्रह्माण्ड रहेको हो। आज हामी जुन ब्रह्माण्ड पृथ्वीको कुरा गर्दछौँ त्यो अण्ड ब्रह्माण्डमय ब्रह्मामय हुनाले त्यसको नाम नै ब्रह्माण्ड रहेको हो। सबैले सुनेर बुझ्नुहोला। त्यही अण्ड फुटेर दुई भाग भएपछि एक भागको प्रकृति र अर्को भागमा पुरुष बन्दछ। त्यसैबाट प्रथम सृष्टि चतुर्मुख ब्रह्मा भए, पालन गर्ने अन्तकोटि ब्रह्माण्डका स्वामी विष्णु भए, संस्कार संहार गर्ने महारुद्र भए। यिनैले यो सृष्टिको कार्य निर्बाध गतिले गर्दछन्। जसको इच्छाले त्यो अण्डको उत्पत्ति हुन्छ त्यस परमब्रह्मा परमात्मालाई त्रिगुण गुणातीत चतुर्भ्यु अनादि अजन्मा हिरण्य गर्भ प्रजापति आदि भन्दछन्। सुमेरु पर्वत समुद्रको बीचमा समस्त जीवहरू गर्भाशयमा बालक रहे जस्तै रहेका छन्। सूर्य चन्द्र ग्रह नक्षत्र आदि पनि त्यही सुमेरुको चारैतिर स्थिति छन्। निराकार आकाश पनि त्रिगुणात्मक माया र पञ्चमहाभूतले बेरिए झैँ भई आकारवान अर्थात् एक रूपबाट अर्को रूप देखिन्छन्। तर त्यस आकाशलाई राम्ररी विचार गर्दा आदि मध्ये अन्त्य नभएको अनादि अनन्त परमेश्वरको लीला मात्र हो। यो संसार नै भ्रान्तिको रूप हो, किनकि उनै ईश्वरको इच्छाले सृष्टि स्थिति सार हुन्छ। धागोमा दाना उनिए झैँ संसार परमब्रह्ममा उनिएको छ। अनन्त कोटि ब्रह्माण्डको गणना गर्न सकिन्न। जति ब्रह्माण्ड छन् उति नै ब्रह्मा विष्णु शिव चन्द्र सूर्य इन्द्र दिक्पालहरू भिन्न भिन्न छन्। जस्तै स्वप्न देखिएका अनेकौं सुख दुःखको अनुभव जागा हुन साथ केही पनि रहन्न। त्यस्तै यो मिथ्या अनित्य संसार सुख दुःख अनि स्वप्न जस्तै छ। सुख दुःख त मनले मात्र अनुभव गर्दछ। त्यसको भागी जुन मन हो त्यसलाई आफ्नो वंशमा राख्नु नै ईश्वर प्राप्तिको मुख्य बाटो हो भन्ने कुरा पण्डितले राम्ररी बुझ्नु पर्दछ। हे मुने, तिमी पनि एकाग्र मनले तपस्या गर, अवश्य सिद्ध मिल्नेछ। मैले यो सृष्टिको कर्म संक्षेपमा सुनाएँ। अब दोस्रो अध्यायमा पद्मकल्पको वर्णन गर्नेछु, ध्यानपूर्वक सुन। इति स्कन्द प्रलय केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथाया सृष्टि कर्म वर्णनो नाम प्रथम अध्याय। हरि हरि। यो प्रथम अध्याय जुन यो सृष्टिको बारेमा रचिएको ब्रह्मा विष्णु महेश्वरको बारेमा यो पञ्च महाभूतको बारेमा वर्णन गरिएको अध्याय हो। जुन अध्यायबाट तपाईले सुनेर मनन गरेर यो पृथ्वी कसरी बनेको छ, यो अव्यक्त व्यक्त कसरी हुन्छ, या कहाँ कहाँ कस्तो माया छ भन्ने कुरा यसमा व्याख्या गरिएको छ। त्यसैले अब अथ द्वितीय अध्याय। हे मुने, अघि यो संसार जलमय छँदा विष्णु भगवानका नाभिबाट सहस्र दल कमल उत्पन्न भयो। त्यस कमलमा बसी ब्रह्मा सृष्टि गर्ने विचार गर्दै थिए। त्यही अवसरमा विष्णु भगवानको कानेगुजीबाट अत्यन्त पराक्रमी मधु र कैटभ नामका दुई वीर उत्पन्न भए। ती दैत्यले जलमय संसारमा कहाँ के छ भनी घुम्दा ब्रह्मा बसेको स्थानमा पुगी कमलको गाँठ डाँठ समातेर माथि गई हेर्दा ब्रह्माजीलाई देखेर उनलाई नै खसाल्न तयार भए। अब विष्णुले नै कानेगुजीबाट उत्पन्न गरेका त्यस्ता चाहिँ दैत्यहरूले अब विष्णुलाई नै फेरि खेदो गर्न थाले। यस्तो छ। त्यसरी खसाल्न तयार भए। त्यो देखेर डराएका ब्रह्माले योगमायालाई आराधना गरे। योगमाया प्रकट भएपछि ब्रह्माले हे ईश्वरी, विष्णुलाई जागा गराइदिनु होस् भनेर उनले ब्रह्माको कष्ट बुझी विष्णु भगवानलाई जागा गराइदिइन्। भगवान जागा भएर हेर्दा ती मधु र कैटभलाई देखि तत्काल युद्ध गर्न अघि सरे। दिव्य 5000 वर्षसम्म जलमा युद्ध भयो, तर हारजित हुन सकेन। अनि विष्णुले हे दानव हो, तिमीहरू पराक्रमी रहेछौ, म प्रसन्न भएँ, इच्छा भएको वर माग भन्दा अहङ्कारी मधु र कैटभले भने, हे विष्णु, यस युद्धमा हाम्रो जित भयो, तिमी हार्नेले के दिन सक्छौ? बरु तिमीलाई इच्छा लागेको वर हामीसँग माग भने। दैत्यहरूको यस्तो अभिमानपूर्ण कुरा सुनि विष्णुले भन्नुभयो, पहिलो बाचा गर अनि म वर माग्दछु। अनि दानवले तिमीले जे मागे पनि अवश्य दिनेछौ भन्ने बाचा गरेपछि विष्णु भगवानले अरू वर के मागौँ, तिमी दुवैलाई म मार्दछु, मेरा हातबाट मर भनेपछि भनेको सुनि मधु र कैटभले भने, हे विष्णु, तिमी छलिरहेछौ, कपट गरेर वर माग्यौ, बाचा हारेको हुनाले हामी दिन्छौँ। अब यहाँ कुरा के आयो भन्दा 5000 वर्षसम्म लडाइँ भयो भन्ने कुरा। अब अहिलेको युगमा त 100 वर्ष कोही बाँच्दैन, कोही मुस्किल 120 30 वर्ष 40 वर्ष बाँच्ने मान्छे छन्। अब भने त्यो 5000 वर्ष के थियो त भन्दा सत्ययुगमा चाहिँ मान्छे चाहिँ 10,000 वर्ष बाँच्थ्यो। त्यस कारणले यो दसौँ हजार वर्ष बाँच्ने सत्ययुगमा 5000 वर्ष भनेको आधा आयुसम्म उनीहरू सङ्घर्ष गरे, लडाइँ गरे भन्ने कुरा हो। अब के गर्ने भनी विचार गर्दा सारा संसार जलमयदेखि भने, हे विष्णु, हामीलाई जल नभएको स्थानमा मार। दैत्यका ती कुरा सुनि विष्णुले आफ्नो काखमा राखेर सजिलैसित दुवैलाई मारे। तिनै दैत्यको बोसो शीतकालमा तुसारोले पानी जमे झैँ समुद्रको जलमा जमेर पृथ्वी भइन्। मासुले पर्वत र हाडले पत्थर भयो। त्यो देखेर ब्रह्माले संसार सृष्टि गर्न भने पहिले 14 भुवन सृष्टि गरे। कुन कुन भने ल सुन्नुहोस्। 1 भूलोक, 2 भुवरलोक, 3 स्वर्गलोक, 4 महरलोक, 5 जनलोक, 6 तपलोक, 7 सत्यलोक र यी माथिका 1 अतल, 2 वितल, 3 सुतल, 4 तलातल, 5 महातल, 6 रसातल, 7 पातल। किनभने 7वटा तल पृथ्वीभन्दा तल, 7वटा पृथ्वीभन्दा माथि 14 लोक भए। यस यति तलका जम्मा चतुर्दश भुवन जब चतुर्दश भुवन र द्वीप सृष्टि गरे। कुन कुन भने जम्बुद्वीप 1, प्लक्षद्वीप 2, शाल्मली द्वीप 3, कुशद्वीप 4, कौशद्वीप 5, शाकद्वीप 6, पुष्कर द्वीप 7, यसरी 7वटा द्वीपहरू पनि सृष्टि गरे। त्यसपछि 7 समुद्र पनि सृष्टि गरे। क्षीरोद समुद्र 1, सुरोद समुद्र 2, इक्षुरोद समुद्र 3, इक्षुरोद समुद्र 3, घृतरोद समुद्र 4, दधिमण्डोद समुद्र 5, क्षीरोद समुद्र 6 र शुद्धोद समुद्र 7। यसरी 7वटा समुद्रको पनि सृष्टि गर्नुभयो। जम्बुद्वीप क्षीरोद समुद्रले वेष्टित छ। त्यहाँ अग्निष्टा राजा राज्य गर्दछन्। प्लक्षद्वीप इक्षुरसोद समुद्रले वेष्टित छ। त्यहाँ इक्ष्मजिहा राजा राज्य गर्दछन्। सालमद्वीप सुरोद समुद्रले वेष्टित छ। त्यहाँ यज्ञबाहु राजा राज्य गर्दछन्। कुशद्वीप घृतोद समुद्रले वेष्टित छ। त्यहाँ हिरण्यता राजा छन्। कौचद्वीप क्षीरोद समुद्रले वेष्टित छ। त्यहाँ घृतपृष्ठ राजा छन्। शाकद्वीप दधिमन्दोद समुद्रले वेष्टित छ। त्यहाँ मेघतिथि राजा राज्य गर्दछन्। पुष्करद्वीप शुद्धोद समुद्रले वेष्टित छ। त्यहाँ वीतिहोत्र राजा राज्य गर्दछन्। जम्बुद्वीपको विस्तार 4 लाख कोस छ। यसको आकार कमल गट्टा जस्तै छ। यसमा 9-9 हजार योजनमा 9-9 खण्ड छन्। यस प्रकार सृष्टि गरिसकेपछि अष्ट प्रवृत्ति सृष्टि गरे। कुन कुन भने 1 सुमेरु पर्वत, 2 गन्धमान्दव पर्वत, 3 कैलाश पर्वत, 4 हिमालय पर्वत, 5 चित्रकूट पर्वत, 6 चित्रकूट त्रिकूट पर्वत, 7 चन्द्रातक पर्वत, 8 चन्द्राकूट पर्वत। त्यसपछि प्राणी सृष्टि गरौँ भनेर महादेवको तपस्या गरे ब्रह्माले। र दिव्य 12,000 वर्ष कठोर तपस्या गरेपछि महादेव प्रकट भएर ब्रह्मान तिम्रो तपस्याले म प्रसन्न भएँ, वर माग भने आज्ञा भएको सुने ब्रह्माले अनेक उपचारले शिवको पूजा गरी स्तुति गर्न लागे। हे ईश्वर, तपाईले अनेक ब्रह्माण्डको रचना गरी आफ्नै मायामा भुलिरहेका यस्ता हजुरलाई कोटी कोटी नमस्कार। एक मूर्तिबाट 3 मूर्ति ब्रह्मा विष्णु शिव भइरहेका यस्ता हजुरलाई कोटी कोटी नमस्कार। हे ईश्वर, हजुरको महिमा वर्णन गर्न शेष श्रद्धाले पनि नसकेको म कसरी सामर्थ्य हुनेछु। हजुरको कृपाले द्वीप समुद्र पर्वत सृष्टि गरे, अब प्राणी सृष्टि गर्न सकौँ, यही वर दिनुहोस् भनी बिन्ती गरे। ब्रह्माजीको प्रार्थना र आग्रह बुझी महादेवले आज्ञा भयो, हे ब्रह्मान, तिमी प्राणी सृष्टि गर्न सके भनी वरदान दिनुभयो। अनि ब्रह्माले महादेवलाई दण्डवत गरी प्राणी सृष्टि गर्न सुमेरु पर्वतमा गए। पहिले शिवलोक, विष्णुलोक, ब्रह्मलोक, उमलोक, स्कन्दलोक, अरू अनेकौं लोकहरू सृष्टि गरे। तिनमा सबभन्दा माथि सत्यलोक सृष्टि गरे। अनि सुमेरु पर्वतको पूर्व दिशामा अमरावती, आग्नेय कोणमा शुद्धावती, दक्षिण दिशामा यमरापुरी, नैऋत्य कोणमा कृष्णावती, पश्चिम दिशामा श्रद्धावती, ईशान कोणमा यशोवती नामका पुरीहरू रचना गरे। त्यसपछि स्वतम्बर जङ्गम सृष्टि गरे। अनि प्राणी सृष्टि गर्ने इच्छा भयो र मनले चिताउन साथ कश्यप प्रवृत्ति 100 ऋषि सृष्टि भए। मनले चिताउन साथ कश्यप प्रभृति 100 ऋषि सृष्टि भए। त्यति सुनेर अगस्त्य मुनिले सोधे, हे कुमारजी, हजुरको वचन रूपी अमृत मेरो कान रूपी जिब्राले बारम्बार पिउन माग्दैछ। अब देव दानव पशु पन्छी मनुष्य कसरी सृष्टि भए त्यो सुन्ने इच्छा छ। मुनिको इच्छा जानेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुनि, कश्यप ऋषिका एक अदिति, दुई दिति, तीन ये कश्यप ऋषिका एक अदिति, दुई दिति, तीन दनु, चार कारा, पाँच घोरा, छ सिंहका, सात क्रोधा, आठ प्रदा, नौ बलिष्ठा, 10 विनीता, 11 कपिला, 12 कर्दु र 13 मनु यस्ता स्त्रीहरू थिए।
अत दितिका गर्भबाट हिरण्यकश्यपु आदि दैत्यहरू जन्मे। अदितिका गर्भबाट चन्द्र सूर्य आदि 33 कोटी देवताहरू जन्मे। दनुका गर्भबाट दानवहरू जन्मे। कारा र घोराका गर्भबाट गन्धर्वहरू जन्मे। सिंहका गर्भबाट राहु जन्म्यो। पर्दाका गर्भबाट उर्वशी आदि अप्सराहरू जन्मे। क्रोधाका गर्भबाट क्रोध जन्म्यो। मनुका गर्भबाट ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र यी चार थरी मनुष्य जन्मे। अब यहाँ मनुष्यको विषयमा व्याख्या गरिएको छ। कस्तो भने ब्राह्मण, क्षेत्री, वैश्य र शूद्रे जसले ब्रह्मतत्त्व ज्ञान जान्दछ त्यो ब्राह्मण हुँदछ। जसले कर्म गर्दछ, देशको रक्षा गर्दछ, जो चाहिँ सुरक्षा गर्दछ त्यो क्षेत्री हुनेछ। जसले बन्द व्यापार गर्नेछ त्यो वैश्य हुनेछ। जसले सेवाको काम गर्नेछ त्यो शूद्र हुनेछ। त्यसकारणले हाम्रो शरीरका यो चारै अङ्ग, हाम्रो टाउको ब्रह्म हो भने हाम्रो हात पाखुरा छाती चाहिँ क्षत्रिय हो, हाम्रा चाहिँ पेट हाम्रो वैश्य हो भने हाम्रा हात खुट्टाहरू शूद्र हुन्। यसरी बलिष्ठा र विनिता गर्भबाट अरुण, गरुण, सम्पाति, मयूर, कोकिला, चखेवा र जीव जीव मुनिया, धोबिनी, राजहंस आदि पन्छीहरू जन्मे। कपिलाका गर्भबाट कामधेनु, सिंह, शार्दुल, बाघ, हात्ती, घोडा, मृग, जरायो, गैँडा, खरायो आदि यी अनन्त पशुहरू जन्मे। कर्दुका गर्भबाट शेषनाग, अनन्तनाग र पञ्चनाग, पद्मनाग, बासुकी नाग, कुलिका नाग, कर्कोट नाग, तक्षक नाग, शङ्खनाग आदि अष्टनागहरू जन्मे। यसरी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, अप्सरा, नाग, मनुष्य, पशु पन्छीहरू सृष्टि भएकोदेखि ब्रह्माले तिनीहरूलाई खाने आहार धान, जौ, तिल आदि अनेक तरहका अन्न फलमूल सृष्टि गरे। हे मुने, यो मैले अत्यन्त संक्षेपमा भने, अरू पुराणहरूबाट विस्तारले बुझ्नेछौ। यो सृष्टिको कुरा सुनाएँ। अब के सुन्ने इच्छा छ? अब के सुन्ने इच्छा छ?